खुद के ऊपर विश्वास रखो मेरे दोस्त, फिर देखना एक दिन ऐसा आएगा कि घड़ी दूसरे की होगी और समय आपका बताएगा। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 5, exercise 8.4, Vedant Excel in optional mathematics class 10। र क्लास 10 को जम्मा 6वटा chapter functions, polynomials, trigonometry, vector, matrix र कन्टिन्युटी भइसकेको छ पुरै पुरै कम्प्लिटली। र यो कोअर्डिनेट ज्योमेट्रीको है 8.4 लास्टतिर छ। र क्लास 9 को पुरै किताबको सल्युसन छ यो युट्युब च्यानलमा छ, गएर चेक गर्नुहोला। र म के भन्न चाहन्छु भने तपाईँ क्लास 9 र 10 को विद्यार्थीहरू कमेन्ट गर्दाखेरि है कुन स्टेपमा कहाँ है तपाईँलाई डाउट छ त्यो कुराको लागि तपाईँले टाइम स्टाम्प है, जस्तै कि यो स्टेपको सल्युसनमा मान्नुहोस् कि है 7 मिनट नै गर्न 7 मिनट 7 मिनट र 5 सेकेन्ड है 05 है 7 मिनट त 7 लेख्नुहोस्, 7 लेख्नुहोस् अनि है कलन 05, मतलब 7 मिनट र 5 सेकेन्डमा कुन स्टेप छ है त्यस्तो यदि तपाईँले कमेन्ट गर्नुभयो भने म यसमा क्लिक गरेर तपाईँको डाउटलाई म कमेन्ट मार्फत या आउने भिडियो मार्फत तपाईँलाई म स्पष्ट है गरिदिन सक्छु। अनि डाइरेक्टली यदि तपाईँले है कमेन्ट गर्नुहुन्छ भने मलाई थाहा हुँदैन है, पुरै भिडियो रिभ्यू गर्न टाइम लाग्छ ल। ओके, नै कर बेटा नै कर न। र यो भिडियो जति पनि टपिक्सहरू छ यो सबै टपिक्सहरू तपाईँले एक एक गरी हेर्नुहोला। मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ है यो विमल सर सर्ट स्पिच भनेर यदि सर्च गर्नुभयो भने यसमा 3 लाख जति भ्युज छ है र 295 96 हजार है, मतलब यति भ्यू छ, भाइरल भिडियो छ। अरू अरू पनि टपिक छ, गएर हेर्नुहोला। यो मेरो आयान्सुले ऊ डिस्टर्ब गरिरहेको छ भिडियो बनाउने बेलामा, नगर्न, नरोनु छोरा, एकछिन एकछिन खेल्न, एकछिन खेल्न ल, एकछिन खेल्न बाबु ल है। सल्युसन म सुरु गर्छु। ए ल सल्युसन है। क्वेसन यहाँ हाम्रो के छ भने ऐ चुप ल यहाँ सल्युसनमा है हाम्रो यहाँ क्वेसन के छ भने find the equation of circle whose center is the 4 5 and touches x axis. त यहाँ तपाईँले सल्युसनमा लेख्नुहोस् है हेयर है, एकछिन सेन्टर पनि हो, क्यामेरा पनि हलिरहेछ। त हेयर यहाँबाट हामीलाई के के छ, सेन्टर दिएको छ। त हेयर सेन्टर है, सेन्टर लेख्नुहोस् यहाँ सेन्टर, सेन्टरलाई केले इन्डिकेट गरिन्छ एच कामा केले है, is equal to centre के छ हाम्रो यहाँ 4, 5। त्यसपछि यहाँ के भनेको छ एन्ड टचेस एक्स एक्सिस, यानि कि यो सर्कलले है एक्स एक्सिसलाई टच गर्छ। त त्यसको लागि तपाईँले नि फिगर है टक्क यस्तो फिगर बनाइहाल्नु होला है। फिगर बनाउँदाखेरि तपाईँलाई स्पष्ट हुन्छ। जस्तै एउटा सर्कल है, एउटा सर्कल, एउटा पहिला त एक्स एक्सिस, यो तपाईँको यो के छ Y axis, Y dash, X dash अनि यतातिर प्लस एक्स है। अनि के भनेको छ नि find the equation of circle whose center, यो सेन्टर चाहिँ 4 5 छ एन्ड टचेस एक्स एक्सिस भनेको यो एक्स एक्सिसमा टच गर्छ सर्कलले है। यतातिर टच वाइमा छ कि छैन थाहा छैन, तर एक्समा अवश्य टच गरेको छ। यसको मतलब के हो त सर्कल पक्कै पनि है पर्फेक्ट सर्कल बनाउनु होला राम्ररी ल। यो टच भएको छ, यसको टच है, यो टच हुनुको मतलब के हो भने यो सेन्टर त अब हामीहरू यो 4, 4 है, यो सेन्टर यता कति होला सेन्टर, यो सी है सेन्टर यहाँ छ, यदि सेन्टर यहाँ छ है, यो सी सेन्टरलाई 4, 5 छ भने यो कर्ड यसलाई तपाईँले यदि पर्पेन्डिकुलर तान्नुभयो भने सेन्टरबाट होइन, यो सेन्टरबाट तान्नुभयो भने यहाँदेखि यो भनेको 4 है, अनि यहाँदेखि यो भनेको 5 हो। मतलब यो र यो टच गरेको बेला हामीलाई रेडियस दिइरहेछ है। यो भनेको के हो रेडियस, यहाँबाट यो सेन्टरबाट यदि कुनै पनि सर्कमफ्रेन्समा यहाँ यहाँ जहाँसुकै टच हुन्छ नि त यो रेडियस हुन्छ। त यसले रेडियसको है हामीलाई रेडियसको जानकारी दिएको छ यसले। त यहाँ लेख्नुहोस् यो 4 हो अनि यो 5 हुन्छ त है, तब त यो 4, 5 हुन्छ नि यो है। त यहाँ तपाईँ लेख्नुहोस् है since the circle touches the x axis है, यो सर्कलले एक्स एक्सिसलाई टच गर्छ, यसको मतलब टच गरेकोबाट हामीले के थाहा पाउँछौँ कि यसको रेडियस भनेको के छ त? रेडियस यसको मतलब यो 5 छ वाइ कोअर्डिनेटवाला है। त यहाँ लेख्नुहोस् है, radius r is equal to, त हाम्रो यो भनेको एच हो अनि यो भनेको के हो है, के फर्स्टवाला एच, यो एच है, एच फर्स्टवाला एच अनि सेकेन्डवाला के, यानि कि यो एक्स अनि यो वाइ एक्सिस। त हामीले यहाँबाट है, यहाँबाट टच हुन्छ, यसको मतलब फिगरबाट पनि हामीले है अस्पष्टले हामीले हेर्न सक्छौँ कि यो भनेको यो त यहाँदेखि यो 4 छ, यहाँदेखि 5 छ, मतलब यो रेडियस हाम्रो यहाँबाट कसले दिन्छ, एचले कि केले, वाइवालाले। त वाइवाला त यो के हो नि त, यानि कि रेडियस के है is equal to 5 units या 5 छ है। क्यामेरामा मलाई पनि देखिरहेको छैन यतातिर, यो 5 छ ल। अनि यो रेडियसलाई हामीले युनिट लेखिदिनुपर्छ है, युनिट्स लेखिदिनुहोस् ल, केही छैन भने युनिट्स लेखिदिनुपर्छ हामीले, सिएम मिटर छैन भने युनिट्स लेखिदिनुहोस्। अब हामीलाई यहाँ सेन्टर दिएको छ, रेडियस यहाँबाट थाहा पाइहाल्यो। अब त हामीले सजिलैसँग जुन यसले भनेको छ find the equation of the circle लेख्न सकिन्छ। अब लेख्नुहोस् यहाँ, now equation of circle is, ल के छ इक्वेसन, स्ट्यान्डर्ड फर्म त हामीलाई थाहा छ, एक्स माइनस एच को whole square plus y minus k को whole square is equal to के हुन्छ, are square. और एक्स माइनस एच, एच भनेको के हो, एच भनेको यो फर्स्टवाला है, यो h 4 whole square plus y minus k भनेको यो सेकेन्डवाला 5 ल। आर भनेको त केसँग आर के छ रेडियस के बराबर छ, के जति छ त्यति नै, त के त यहाँ 5 छ, यो के 5 छ नि, 5 यहाँ पनि छ, त 5 अर्को ठाउँमा यो 5 लेख्नुहोस् अनि यो स्क्वायर दिनुहोस् ल। म चाहिरहेको छु है जो विद्यार्थी धेरै कमजोर छ उनीहरूले पनि बुझोस्, त्यही तरिकाले म एक्सप्लेनेसन गर्दैछु है, त्यही भएर भिडियोलाई है राम्ररी रिपिट गरी गरी हेर्नु होला। ल यहाँ एक्स ए माइनस बीको होल स्क्वायर छ, मतलब यो a square minus 2ab, त 2 इन्टु यो ए इन्टु यो बी भनेको 4 ल, प्लस यो 4 को स्क्वायर, एक स्टेपमा बढी गरिदिइरहेको छु, प्लस यो ए माइनस बीको होल स्क्वायर फेरि, त वाइ स्क्वायर यो माइनस अनि 2 इन्टु यो वाइ अनि इन्टु यो 5 प्लस यो 5 को स्क्वायर is equal to यो 25। अच्छा 5 स्क्वायर लेखिदिनुहोस्, काट्नलाई सजिलो हुन्छ हामीलाई ल। ओके, यो 5 स्क्वायर प्लस अनि यो ताको काटिन्छ है, हाम्रो के बाँकी बस्यो, और यो x square minus 4 2 जा 8 x plus 4 4 जा 16 plus y square minus 5 2 जा 10 वाइ है। अनि यो त हाम्रो के कटेको छ, यो कटिहालेछ दुवैतिर होइन, त बाँकी के बस्यो, 0 बाँकी बस्यो, 0। त there four यसलाई एरेन्जिङ गरेर लेख्नुहोस्, therefore x square minus 8 x sorry है, एक्स स्क्वायर पछि हामीले वाइ स्क्वायर लेख्नुपर्छ, एक्स स्क्वायर प्लस ल यहाँ लेखिदिन्छु, there four x square पछि लेख्नुपर्छ वाइ स्क्वायर, तब यो माइनस 8 एक्स है, यो माइनस छ ल। यस्तो यदि तपाईँको छ भने राम्ररी घसेर है माइनस बनाउनुहोस् ल, नभए कन्फ्युजन हुन्छ, माइनस हो यो। अनि यो 8 एक्स माइनस त्यसपछि यो माइनस 10 वाइ, यो कन्सट्यान्टवाला प्लस छ भने यतातिर छोडिदिनुहोस्, माइनस भएको उतातिर लेख्थेँ राइट साइडमा, त प्लस 16 यतातिर 0 छ, त यो के हो, is the required equations, is the यतातिर है के हो, is the required, यतातिर रिक्वायर्ड लेख्छु है, is the required equation ल। कति छ एन्सर यसको हाम्रो किताबमा हेर्नै पर्छ अब। 5 को x square plus y square minus 8 x minus 10 y plus 16 equal 0, त्यति नै एन्सर छ ल। अब बी नम्बरको क्वेसन यहाँ के छ हेर्नुहोस्, find the equation of a circle with center with, यहाँ प्रिन्ट मिस्टेक छ है, find the equation of a circle with center हुन्छ, यो विथ सर्कल हुँदैन ल, यसलाई काटिदिनुहोस् ल, काटिदिएँ मैले, के छ विथ सेन्टर यो एन्ड टचेस एक्स, सेमै छ दुवै ल। यसलाई अब के गर्ने, सेम तरिकाले यहाँ के गर्ने, सल्युसन यता कति छ बी नम्बर, 5 को B number solution हेयरमा हामीले के गर्नुपर्छ त, यहाँबाट यो क्वेसनबाट find the equation circle with center भनेको छ, विथ सेन्टर यति त सेन्टर लेख्नुहोस् यहाँ, हेयर सेन्टर केले इन्डिकेट गरिन्छ? एच कामा केले। यसको भ्यालु कति दिएको छ यहाँ? -3 5, -3, 5। ल, त्यसपछि यहाँ के भनेको छ? एन्ड टचेस एक्स एक्सिस, त एक्स एक्सिस टच गर्छ त हामीले यहाँ के लेख्नु? सिन्स लेख्नुहोस् ल, since the circle touches है एक्स एक्सिस है, टचेस the x axis लेख्नु ल, the x एक्सिसलाई टच गर्छ। त टच गर्नुको मतलब के हो त? यहाँ फिगरैबाट बुझ्नुहोस्, टच गर्छ भने के दिन्छ, रेडियस दिन्छ, के दिन्छ। हेर्नुहोस् त, सबभन्दा पहिला त सही टक्क एउटा सर्कल राम्रो तरिकाले सर्कल बनाउनुहोस् ल, सर्कल बनाइदिनुहोस्। सेन्टर यहाँ छ अनि यसले एक्स एक्सिसलाई टच गरेको छ, टच है, एक्स एक्सिस टच गरेको छ, वाइ एक्सिसलाई टच छैन त वाइ एक्सिसलाई टाढा बनाउनुहोस् र एक्स एक्सिस यसलाई छुने गरी बनाउनुहोस् ल, यहाँ छुने गरी बनाउनुहोस्। त यो हाम्रो यतातिर भयो, माथि प्लस why, तल why dash माइनस लेख्नुहोस्। यतातिर राइट साइडमा पहिला एक्स, यतातिर एक्स ड्यास हुन्छ ल, यो ओरिजिन हो। अनि यहाँ टच हुन्छ, यहाँ टच हुन्छ, त टच हुन्छ अनि यहाँबाट यदि यसले लाइनलाई म जोड्छु नि, यहाँबाट जोड्छु त्यो रेडियस बनिहाल्छ। अनि यो कोअर्डिनेट यो पर्पेन्डिकुलर हुन्छ, यहाँबाट पर्पेन्डिकुलर, यहाँ पनि पर्पेन्डिकुलर हुन्छ। त्यो पर्पेन्डिकुलर हुन्छ नि त यो कोअर्डिनेट कति हुन्छ? सेन्टर छ नि, यो सेन्टर हाम्रो दिएको छ यहाँ -3, यहाँ के छ -3, 5, अर्थात् यहाँदेखिको डिस्टेन्स -3 यो फर्स्टवाला र यहाँदेखिको डिस्टेन्स 5 छ, मतलब रेडियस हाम्रो के आयो? 5 आयो। त रेडियस कसले दिन्छ? यो एचले होइन, यो केले दिन्छ, सेकेन्ड why कोअर्डिनेटले है। त यहाँ लेख्नुहोस् रेडियस है, since the circle touches x axis, comma दिएर है, कामा दिएर के लेख्नुहोस्? रेडियस are है, फिगरबाट स्पष्ट हुन्छ ल, are is equal to के हुन्छ? यो एचले दिँदैन, एचले दिँदैन, एचले यहाँ दिएको डिस्टेन्स यो रेडियस होइन, यो एच अनि यो के हो ल। त्यो के छ यहाँ? के को भ्यालु के छ यहाँबाट? 5 छ ल, 5 युनिट्स। अब हामीले है रेडियस, यहाँ रेडियस छ हामीसँग अनि सेन्टर दिएको छ। अब इक्वेसन त सर्कलको इक्वेसन यहाँ जुन भनेको छ, फाइन्ड के भनेको छ? Find the equation of a circle भनेको छ नि यहाँ है, 5 को बीमा find the equation of circle, त इक्वेसन अफ the circle लेख्नुहोस् अब है। Now equation of circle is है, YouTube please ignore the background sound है, ब्याकग्राउन्ड साउन्डलाई इग्नोर गर्नुहोस्, मैले आफैले बजाएको छैन है, यतातिर बिएससिएमा बजाइदिएको हुन्छ मान्छेहरूले, त्यति डिटेक्ट गर्ने अलिकति तपाईँहरूको है सिस्टम हुनुपर्छ ल, तपाईँको म्युजिक मैले युज गरेको छुइनँ ल। Now equation of circle is x minus h whole square plus y minus k whole square is equal to के हुन्छ? Are square. त्यही भएर है यहाँ बोलेको बोले गर्नुपर्छ मैले है, के न के स्टप भयो भने कि म्युजिकले रेकर्ड गरिहाल्छ ब्याकग्राउन्ड। अनि यो यक्स माइनस एच भनेको के छ? एच भनेको यो -3, यो माइनस अलरेडी यहाँ छँदैछ, यो माइनस छ त माइनस माइनस के हुन्छ? प्लस 3 है, होल स्क्वायर प्लस यो why minus के, के को भ्यालु यहाँ के छ? 5 छ यहाँ ल, त 5 लेखिदिनुहोस् is equal to यहाँ प्लस यहाँ माइनस किन? किनभने यहाँ माइनस छ त यो माइनस माइनस प्लस भएको छ, यहाँ प्लस र यो माइनस प्लस माइनस माइनस हुन्छ ल। अनि आर स्क्वायर, are भनेको के छ? रेडियस भनेको यहाँ 5 छ त 5 को स्क्वायर भइहाल्यो। अब यसलाई फर्मुलामा विस्तार गर्नुहोस् त म है, अब म एक स्टेप स्किप गरेर बनाउँछु यसलाई ल। एक्स स्क्वायर हुन्छ यो अनि प्लस टु एबी, टु एबी भनेको 2, यहाँ रफमा हेर्नुहोस् त, यो देखिरहेको छ यहाँ 2 ए भनेको यो एक्स इन्टु यो बी भनेको 3, त कति हुन्छ? 3 2 या 6 x plus 6 x plus 3 को स्क्वायर 9 हुन्छ ल, प्लस त्यस्तै गरी यहाँ why square अनि यहाँ माइनस छ त माइनस लेख्नुपर्छ, अनि 2 इन्टु यो वाइ अनि इन्टु यो 5, त 5 2 या 10 वाइ है, माइनस 10 वाइ हुन्छ, माइनस 10 why is अनि प्लस यो 5 को स्क्वायर कति हुन्छ? 5 5 25 is equal to यो 5 को स्क्वायर 25 हुन्छ। त यो पनि प्लस यो पनि प्लस है, is equal टूको यता र उता सेम सेम छ नि, प्लस प्लस छ भने काट्नुपर्छ है ल, काटिदिने उताको। हाम्रो के आन्सर बस्यो यहाँ त? हाम्रो यहाँ के छ मिलाएर लेख्नुहोस् त, देयरफोर एक्स स्क्वायर त्यसपछि यो why square plus यो 6 एक्स त्यसपछि why है माइनस 10 वाइ, अनि यो कटेको चाहिँ के छ? प्लस 9 बस बाँकी छ यहाँ, प्लस 9 है, प्लस 9 is equal to 0 है। यो माइनस भएको उतातिर लेख्न सकिन्थ्यो है, यतातिर राइटमा साइडमा प्लस भनेर, तर यही छ, लेफ्टैमा छ प्लस, त यसरी लेखिदिनुहोस् is the required equations, is the required equation of circle। ल एन्सर के छ हाम्रो किताबमा? 5 को बीमा x square plus y square plus 6x minus 10y plus 9 is equal to 0। Okay, अब सी नम्बर। ल यहाँ हाम्रो 5 को सी नम्बरमा के छ हेर्नुहोस् त, center minus center 1, 3 and touching the y axis है। त के निकाल्ने यसको है, यहाँ है फाइन्ड the equation है, यहाँ अधुरो क्वेसन छ। यसले के भन्न खोजेको छ, find the equation of a circle जसको सेन्टर यो छ र टच why एक्सिसलाई टच गर्छ। ल त यसको लागि है यहाँ के लेख्नुहोस्, सल्युसन लेख्नुहोस्। यहाँ मैले सल्युसन लेखेको छु। त्यसपछि यहाँ सेन्टर दिएको छ, के छ सेन्टर यहाँ? सेन्टर यहाँबाट हामीले लेख्ने सेन्टर 1 3। त यहाँ लेख्नुहोस् सल्युसन here centre, सेन्टरलाई केले लेखिन्छ, एच कमा केले, h comma k is equal to center कति दिएको छ यहाँ सीमा 1 3, 1, 3। र त्यसपछि यहाँ भनेको छ टचिङ the Y axis, त लेख्नुहोस् है वाइ एक्सिस टच गर्छ त सिन्स है, सिन्स it touches है, जहाँ since the circle touches the y axis लेखिदिनुहोस् ल। Since the circle touches the के वाइ एक्सिस, वाइ एक्सिसलाई टच गर्छ। यसको मतलब के हो त है, वाइ एक्सिसलाई टच गर्छ मतलब के हुन्छ त यसको है, वाइ एक्सिसलाई टच गर्छ भने रेडियस आउँछ र रेडियस आउँछ। यसलाई are is equal to कति हुन्छ त है, यहाँबाट हामीले फिगरबाट बुझ्नुपर्छ। ल फिगरमा मान्नुहोस् कि एउटा सर्कल छ, सर्कल सबभन्दा पहिला सर्कल बनाइहाल्नुहोस् ल, सजिलोको लागि पहिला सर्कल बनाउनुहोस् तब कोअर्डिनेट बनाउनु होला। यो सेन्टर यहाँ छ र सर्कलले के गर्छ, वाइ एक्सिसलाई टच गर्छ। वाइ एक्सिस टच भनेको यो त वाइ एक्सिस यता छ नि त, यतातिर है तपाईँले यसलाई यसो टक टक यसरी पेन्सिल लिएर यसलाई टच हुने गरी एउटा लाइन तान्नुहोस् स्केल लिएर ल। अनि एक्स एक्सिसमा टच छैन, त्यही भएर यहाँबाट नगर्नुहोस् है, यता तलबाट बनाइदिनुहोस् ल, भन्ने फिगर। अनि यसरी यसलाई माथि, यसलाई यो वाइ माथिको वाइ हुन्छ र तलको why dash चाहे वाइ है माइनस लेख्न पाउनुहुन्छ। अनि यो राइट साइडमा पहिला यक्स अनि यतातिर यक्स ड्यास हुन्छ ल। अब यहाँ यसले त वाइ एक्सिसलाई टच गर्छ, वाइ एक्सिसलाई टच गर्छ भने मानुस यहाँबाट मैले पर्पेन्डिकुलर तान्ने भने यो पर्पेन्डिकुलर छ भने यसलाई पनि यहाँ त पर्पेन्डिकुलर तान्ने भने नि यो कति छ, यो हुन्छ तपाईँको जति छ नि यो कति हुन्छ यहीँबाट थाहा हुन्छ हामीले सेन्टरबाट। सेन्टर यो हुन्छ 1, अनि यो 1 हुन्छ, अनि यो कति हुन्छ 3 हुन्छ, 1, 3। ल यहाँबाट थाहा पाउँछ हामीले। त यो भनेको कति हो, यो भनेको यहाँ है यो 1, यो 1, यहाँदेखि यहाँ 1, त यो पनि 1 हुन्छ। ल यो जति छ त्यति नै हुन्छ, किनभने हामीले पर्पेन्डिकुलर तान्नुपर्छ यहाँ 90 डिग्री पर्पेन्डिकुलर छ भने नि यो रेडियस यहाँबाट रेडियस बन्छ। त यो दूरी कसरी निकाल्ने, ठ्याक्कै यसलाई पर्पेन्डिकुलर तान्ने अनि जति यो छ त्यस्तै बन्छ, यानि कि यो रेक्टेङ्गल बन्छ किसिमको। रेक्टेङ्गलमा यो साइड इजिकल यो साइड हुन्छ, यानि कि यो 1, यो 3, यो पनि 3 हुन्छ, यहाँदेखि यहाँसम्म 3। ल त रेडियस भनेको कुन डिस्टेन्स लिने हामीले, रेडियस भनेको यो डिस्टान्स, यो डिस्टान्स भनेको के हो, यो भनेको एच अनि यो भनेको के, त एचवाला यहाँ आउँछ एच, एच भनेको यो एच छ अनि यो के छ, त एचको भ्यालु 1 छ, त यो 1 युनिट भयो। ल उतातिर हामीले ए र बीमा के लेखेको थियो, x axis, since the circle touches the x axis touch गर्छ भने एक्स एक्सिसमा हामीले के लेख्छौँ सेकेन्डवाला, र वाइ एक्सिसमा टच गर्छ भने एचवाला भ्यालु लिनुपर्छ। ल यही कुरा छ, फरक अरू केही छैन। अब हामीलाई यहाँबाट सेन्टर थाहा छ, रेडियस थाहा छ, अब डाइरेक्टली हामीले यसको इक्वेसन निकाल्न सक्छौँ। त लेख्नुहोस् है, now the equation of the circle है, now the equation of circle is के हुन्छ, एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square, और एक्स माइनस एच भनेको एचको भ्यालु के छ 1 छ प्लस 1, किताबमा ल 1 छ ल 1, यो whole square plus y minus k, के को भ्यालु यो छ 3 होल स्क्वायर, are को भ्यालु के छ यहाँ 1 को स्क्वायर छ। अब एकैचोटि म यसलाई के गर्छु भने यो एक्स स्क्वायर छ अनि माइनस यो यसलाई म फर्मुलामा बसाउँछु भने 2 इन्टु यो एक्स अनि इन्टु यो 1, 2 1 जा 2 एक्स भयो माइनस 2 एक्स, त्यसपछि प्लस 1 को स्क्वायर के हुन्छ 1, अनि यो प्लस यो वाइको स्क्वायर माइनस त माइनस, अनि यो यहाँबाट फर्मुलामा एबी भनेको के छ? 2 इन्टु ए भनेको why into be भनेको 3, त 3 2 जा 6, 6 वाई हुन्छ ल। अनि यो त्यसपछि प्लस हुन्छ है, A square minus 2 AB plus B square भनेको 3को स्क्वायर त 9, यतातिर 1को स्क्वायर छ त 1को स्क्वायर 1 हुन्छ, प्लस 1 प्लस 1 क्यान्सल हुन्छ ल। त there four हामीले एक्स स्क्वायर लेख्नुहोस् प्लसवाला, त्यसपछि वाइ स्क्वायर लेख्नुहोस्, तब यो माइनस टू एक्स लेख्नुहोस्, अनि यो माइनस सिक्स वाइ लेख्नुहोस्, अनि कन्स्ट्यान्टमा के बाँकी छ यहाँ? यो 9 मात्र बाँकी छ है, प्लस 9 छ त प्लस 9 ए is equal, यतातिर केही पनि छैन, काटियो त 0 हुन्छ है। Is the required equations, is the required equation ल है, is the required equation फर्की लेखिदिनु होला। किताबमा कति आन्सर छ हाम्रो? 5को सीमा किताबमा दिएको छ x square plus y square minus two x minus two x minus six y plus nine equal zero ल। ठ्याक्क ठ्याक्क आन्सर मिल्यो ल। 5को पनि मैले सकाइदिएँ, एक एक गरी है सबै सकाउनु छु, सबै तपाईँहरूले सिक्न सक्नुहुन्छ, तपाईँहरूले होमवर्क गर्न सजिलो हुन्छ भनेर सबै म ए टु जेड है गरिदिरहेको छु। नबुझ्ने विद्यार्थीहरूले पनि बुझ्ने तरिकाले है यहाँ बच्चा जस्तो बुझाइरहेको छु है, सानोतिनो कुरालाई डिटेलमा। र भिडियो राम्ररी हेर्नुहोस्, मनपर्छ भने लाइक गर्नुहोस्, मन पर्दैन भने है जो 9 10मा पढ्छ उनीहरूलाई सेयर गरिदिनु होला ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट है अवश्य भन्नुहोला।